आज यस क्रिसमस तथा नयाँ वर्ष 2019को शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय मेरा अग्रज गुरुजनज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अगुवाजनज्यूहरूलाई म मेरो तर्फबाट र पूर्वको तर्फबाट र मेरो मण्डली इमानुएल कृपा मण्डली र मेरो आदरणीय रेभरेन्ड गुरु बीबी राई, जो तपाईँहरू सबैले चिन्नुहुन्छ, समग्रमा यहाँ सबैजनालाई मसीह अभिवादन, जय मसीह। र आज हामी खुसी छौँ र अघि नै हामीले धेरै कुरा हाम्रो आदरणीय गुरुजनले भनिसक्नु भएको छ। प्रभु येशू ख्रीष्टको जन्मले संसारको इतिहासलाई दुई भागमा बाँडिदिएको छ, अर्थात् संसारको इतिहासलाई परिवर्तन गरिदिएको छ। इतिहास मात्रै परिवर्तन भएन, संसार परिवर्तन भयो, मानिसको मन परिवर्तन भयो र हामी जस्तो व्यक्तिले उद्धार मुक्ति पाएका छौँ र उद्धार र मुक्तिको शुभ सन्देश क्रिसमसको अवसरमा हामी सबैले यो शुभ सन्देश कुना कुनामा पुर्याउनु पर्छ। यो हाम्रो दायित्व हो र यो क्रिसमस शुभकामना आदान प्रदान आज हामीले गरेका छौँ। र म यतिखेर यहाँहरू सबैजनालाई म हार्दिक शुभकामना व्यक्त गर्दछु। र अघि नै हामीले सुनेका छौँ कि सम्बन्धको विस्तार, सम्बन्धलाई मजबुत बनाउने कुरा, सम्बन्धलाई विस्तार गर्ने कुरा र एनसिएफको एउटा केन्द्रीय समितिमा भएको कारण पनि हामीले यो हृदयलाई खुला राखेका छौँ। एनसिएफले हामी 60 वर्ष पुग्यौँ, हामी सबैभन्दा पुरानो हो भनेर भनेका छैनौँ, हामीले हृदय खुला गरेका छौँ। एनसिएफसँगको एक वर्षमा जुन हाम्रो सम्बन्धहरू विस्तार भएको छ, यो एउटा प्रमुख कुरा हो र अझ मजबुत हुँदै जान्छ। र यो समय परिस्थितिको माग पनि हो कि हामी एक भएनौँ भने अबको दिनमा धेरै चुनौतीहरूको सामना चाहिँ हामी एक्ला एक्लै भएर हामी गर्न सक्दैनौँ। अनि यो सुरुवाती को समयमा हामीले जुन हाम्रो आदरणीय गुरुबा, हाम्रो हनोक गुरुबा र हाम्रो टिम आएको छ, अनि हामीले समग्रमा हृदयलाई चाहिँ हामीले खुला राखेका छौँ अनि हृदयलाई ठुलो बनाएका छौँ। र अझै अरू साथीहरू जो हुनुहुन्छ उहाँहरूसँग पनि हामीले हातेमालो गर्दै उद्देश्यमूलक सहकार्य गर्ने लक्ष्य उद्देश्य रहेको छ। र भावी दिनहरूमा यसरी नै यो शुभकामना आदान प्रदान कार्यक्रमले हाम्रो हृदयमा अन्तर्कुनामा रहेका कतिवटा बिजाउने कुराहरूलाई पनि यो शुभकामनाको सन्देशहरूले त्यो बिजाउने सबै कुराहरू निकाल्न प्रभुले सहायता गर्नुभएको होस्। र हामी हातेमालो गर्दै हाम्रो आफ्नो राज्य, हाम्रो आफ्नो संस्थाको एउटा महिमा होइन, तर परमेश्वरको महिमाको निम्ति हामी सबैजना एक हातेमालो गर्दै अघि बढ्नको निम्ति म परमेश्वरसँग प्रार्थना गर्दछु। र म पुनः पूर्वको सम्पूर्ण मण्डली र त्यहाँका अग्रजन अगुवाजनज्यूहरूको तर्फबाट यहाँहरू सबैजनालाई क्रिसमस तथा आउँदै गरेको नयाँ वर्ष 2019को उत्तरोत्तर यहाँहरू सबैजनाको प्रगतिको शुभकामना व्यक्त गर्दै म मेरो मन्तव्यलाई